विरुद्ध बोलिएको अभिव्यक्तिप्रति तपाईँहरूको चाहिँ धारणा के छ? तपाईँ पार्टीको धारणा प्लस तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ अहिले?
अब पार्टीको धारणा व्यक्तिगत धारणा पनि त्यो एउटै धारणा हो। त्यो धारणा भनेको के हो त भने खुसबु ओली एउटा देशको माननीय हो। देशको माननीय संसदले एउटा धर्मप्रति बिना आधार धर्म परिवर्तन गराएको या गरिबहरूलाई प्रलोभनमा पारेर गराएको भन्ने आरोप मिथ्या आरोप हो। त्यसको म घोर भर्सना गर्दछु, खण्डन गर्दछु। किनकि उहाँले कुनै पनि प्रमाण नपाइकन,
सांसद जस्तो मान्छेले मिथ्या आरोप बोल्न मिल्छ त त्यो सांसदको गरिमा पदमा?
त्यही त भन्दैछु म, उहाँले कुनै पनि प्रमाण नपाइकन त्यो मिथ्या आरोप लगाउनु भएको छ। उहाँलाई म त्यो मिथ्या आरोपप्रति गम्भीर हुन र उहाँले बोलेका ती कुरा फिर्ता लिन र क्षमा माग्न, यो क्रिस्चियन समुदायसँग क्षमा माग्न म अनुरोध गर्दछु।
उहाँले के समेत भन्नुभएको छ भन्दाखेरि गणतन्त्रपछि चाहिँ 15,000 भनेको छ। गणतन्त्रपछि चाहिँ 15,000 चर्च बढेको भन्ने कुरा छ। के यो गलत हो त? नेपालमा क्रिस्चियनहरू सङ्ख्या बढेको बढेछ त? यो त गणतन्त्र ल्याएको भनेर खुसबु ओलीले संसदमै बोलिसकेपछि त यो त उसले सही बोले होइन?
होइन, यस्तो छ, यो क्रिस्चियनहरू पहिला थोरै थिए, अहिले धेरै भए। उहाँले भनेको यही न हो, पहिला 700 जति थिए, अहिले गणतन्त्र आएपछि 15,000 पुगे भन्नुभयो नि उहाँले। होइन, क्रिस्चियनहरू बढे, अब किन बढे त भन्ने कुरा उहाँले त्यसको मूल्याङ्कन गर्नु पर्यो के, त्यसको अनुसन्धान गर्नु पर्यो के। मिथ्या आरोप लगाएर क्रिस्चियन बढे भनेर चाहिँ आफू आत्तिनु भएन। उहाँ आत्तिनु भएको हो। उहाँ चाहिँ हाम्रो हिन्दू धर्म सकिने भयो, अब सबै क्रिस्चियन हुने भयो भनेर आत्तिनु भएको हो, अर्को कुरा केही पनि होइन। उहाँले क्रिस्चियनको जस्तै राम्रो काम गरेर दुखी गरिबहरूलाई हेरचाह गरेर, बिरामीहरूलाई दबाई पानी गरेर पुर्याइदिएर, घर खाना नपाउनेलाई खाना दिएर, शिक्षा नपाउनेलाई शिक्षा दिने, स्वास्थ्य उपचार गर्न नपाउनेलाई स्वास्थ्य उपचार गर्ने काम गर्दै हिन्दूले पनि हिँडे भयो नि त। हामीले त गरिबहरूलाई सहयोग गरेको कुरा धर्मान्तरण गरेको भनेर आरोप लगाउन पाइन्छ? अब कुन चाहिँ क्रिस्चियनले मलाई चाहिँ जबरजस्ती धर्मान्तरण गरायो भनेर मुद्दा दिएको छ त? अनि उहाँले के प्रुफसहित बोल्नु भएको त? के आधार छ त उहाँको?
उहाँले के अब उहाँहरूको एउटा झुन्डले के समेत चाहिँ आरोप लगाएको छ भन्दाखेरि भूकम्पको बेलामा यो चामलभित्र बाइबलको बोरा दिएको भन्ने आरोप पनि लगाउनु भएको छ। के हो यो? वास्तविक हो यो?
तेरी ल, चामलको बोराभित्र चाहिँ बाइबल बाँडे रे, के ठुलो कुरो भयो त? पढ्ने मन हुनेले पढ्छन्।
यो त धर्मान्तरण, यो नेपाल भनेको त सनातनीहरूको चाहिँ राष्ट्र भन्छ नि यो।
होइन, सुन्नु न, सुन्नु, नेपाल भनेको सनातनीको राष्ट्र होइन। सनातनी भनेको के हो त्यसको व्याख्या गर्नुपर्छ उहाँले। सनातनी भनेको कहाँबाट आएको हो त्यसको व्याख्या गर्नुपर्छ उहाँले। त्यतिकै सनातनी भनेर हुन्छ? सनातनी भन्दैमा अहिले हाम्रो देशमा थाहा छ बाबु, हाम्रो अहिले देशमा चाहिँ 10वटा धर्मलाई चाहिँ संविधानले अङ्गीकार गरेको, स्वीकार गरेको छ।
त्यो कुन कुन धर्म त्यो चाहिँ?
त्यो 10वटा भित्रमा चाहिँ तपाईँको चाहिँ हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, इस्लाम, के अरे किराँत लगायतका होइन, बोन आदिका चाहिँ 10वटा धर्म छन्। त्यो धर्मलाई चाहिँ के अरे संविधानमै उल्लेख छ होइन। यस्तो संविधानमा उल्लेख छ कि यी धर्महरूले आफ्नो अभ्यास गर्न पाउने, आफ्नो प्रचार प्रसार गर्न पाउने, होइन, के अरे संरक्षण गर्न पाउने, यी विभिन्न कुराहरू छ त्यहाँ। हामीले आफ्नो धर्मलाई प्रवर्धन गर्दैमा त्यो धर्मान्तरणको आरोप लगाउन मिल्छ? हामी जसले नै गर्छन्, कि हिन्दूहरूले गर्दैन, बुद्धिस्टले गर्दैन?
भनेपछि तपाईँहरूले तपाईँहरूको पार्टी
एकछिन एकछिन एकछिन, मलाई यसलाई क्लियर, हिन्दूहरूले गर्दैन, बुद्धिस्टले गर्दैन, उनीहरूले आफ्नो धर्मको प्रचार प्रसार गरेको छैन। हामीले पनि हाम्रो आफ्नो धर्मको प्रचार प्रसार गऱ्यौँ। हामीले यति हो कि हामीले कसैलाई जबरजस्ती गर्न मिल्दैन, प्रलोभनमा पार्न मिल्दैन, तर हामीले प्रचार गर्न पाउँछौँ नि, किन पाउँदैनौँ? स्वतन्त्र रूपले जो पनि आस्था परिवर्तन गर्न पाउँछ। धर्म परिवर्तन होइन, म भन्छु आस्था। धर्म त के, धर्म परिवर्तन गरेर पाप गर्ने हो र हामीले पाप गर्नलाई पो धर्म परिवर्तन गरेर पाप गर्नु गयो। हामी त पापबाट परिवर्तन भएर चाहिँ हामी आउँछौँ।
तपाईँहरूको यो पार्टीबाट यो विषयमा विज्ञप्तिहरू निकाल्नु भएको होइन?
होइन, हामीले निकालिसक्यौँ। हाम्रो पार्टीले यो चाहिँ क्रिस्चियन समुदायमाथिको प्रहार हो, यो माननीय खुसबु ओलीले आफ्नो के अरे आफ्नो सम्बोधन या आफ्नो वक्तव्य फिर्ता लिनुपर्छ, क्षमा माग्नुपर्छ। उहाँले यस्तो कुरो गैर कानुनी ढङ्गबाट गर्नुभएको छ। माननीय भनेको संसद भनेको देशैभरिको सबै धर्मको, सबै जातिको, सबै लिङ्गको चाहिँ माननीय साझा हुन्छ। उहाँले चाहिँ एउटा हिन्दू धर्मको पक्ष पोषण गरेर या एउटा पार्टीलाई पक्ष पोषण गरेर उहाँ बोल्न मिल्दैन। सबैको साझा व्यक्तित्व भएको कारणले उहाँले चाहिँ सबै धर्मावलम्बीहरूलाई चाहिँ समान ढङ्गको चाहिँ आदर गर्नुपर्छ, सम्मान दिनुपर्छ।
तपाईँहरूको पार्टीको पहिलो अधिवेशन महाधिवेशन अहिले यो यही साउनको 12 गते हुँदैछ हो।
हो, अहिले हाम्रो संयुक्त नागरिक पार्टीको महाधिवेशन हामीले 2083 सालको साउन 12 गते गर्ने निर्णय गरेका छौँ।
यो संयुक्त नागरिक पार्टीको विशेष महाधिवेशन हुँदैछ। यो महाधिवेशनबाट नेतृत्व तपाईँको हातमा थमाइदियो भने तपाईँले चाहिँ यो पार्टीले कसरी लानुहुन्छ?
होइन, अब ल अब
मानिलिउँ तपाईँकै हातमा दिए, तपाईँले चाहिँ एउटा परिकल्पना गर्नुहोस् कि तपाईँले चाहिँ यो पार्टीले चाहिँ कहाँसम्म कसरी लानुहुन्छ तपाईँले?
यस्तो छ, अब पार्टीको नेतृत्व मेरो हातमा आयो भने मैले कसरी लाने भन्ने कुरा अहिले जुन प्रश्न गर्नुभयो, धन्यवाद छ। अब पार्टीको नेतृत्व हातमा आइसकेपछि त पार्टी एउटा अध्यक्षले चलाउने होइन, हामी सबै कार्यकर्ताले चलाउने हो, हामी सबै मिलेर चलाउँछौँ। हामी पार्टीलाई राम्रो ढङ्गबाट, उत्कृष्ट ढङ्गबाट हामी सबैलाई समेटेर हामी पार्टीलाई अगाडि बढाउँछौँ। पार्टीलाई अगाडि बढाउनमा हामी चुक्दैनौँ, किनभने यो एउटा अध्यक्षले मात्रै, नेतृत्वले मात्रै चलाउने पनि होइन। भोलि गएर मेरै नेतृत्वमा आयो या अरू कसैको नेतृत्वमा गयो पार्टी भने पनि नेतृत्व त एकजना हो, तर पार्टीमा अरू धेरै कार्यकर्ता हुन्छन्। सबै कार्यकर्ता मिलेर चाहिँ हामीले पार्टी सञ्चालन गर्नुपर्छ।
तपाईँले भने जस्तै हिजोको दिनहरू पनि धेरै पार्टीहरू आए, तर आश लाग्दो पार्टी एउटा नै आएन नि। के हो अहिले यो पार्टी पनि फेरि तपाईँकै हातमा जाँदै गर्दाखेरि मानिलिउँ तपाईँकै हातमा गयो, अब तपाईँले चाहिँ भोलि यही पार्टीलाई सही दिशामा डोर्याउँछ भने मान्छेको एउटा भनौँ न जनताको आस्था चाहिँ, आशा चाहिँ कसरी तपाईँले चाहिँ भनौँ केमा चाहिँ भर पर्ने हो?
यस्तो छ, पार्टीहरू धेरै छन्, धेरै आए, दलहरू धेरै आए, सरकारमा पनि पुगे।
हिजोको दिनमै आयो अब एउटा क्रिस्चियन पार्टी भनेर थुप्रै पार्टीहरू आयो,
होइन, हाम्रो त क्रिस्चियन पार्टी होइन, पहिलो त हामी सेकुलर पार्टी हो, संयुक्त नागरिक पार्टी हो।
तर बजारमा छ नि यो इसाईहरूको पार्टी भनेर खुलेआम भनेको छ त यो।
कुनै धर्मको पार्टी हुँदैन, पार्टी सेकुलर हुन्छ। अब कसैले हामीलाई यो चाहिँ क्रिस्चियनको पार्टी भनेर आरोप लगाउँछ भने हामी उसको मुख थुन्न सक्दैनौँ, होइन? भन्नलाई हामी भन्न दिइरहन्छौँ, भनिरहनुहोस् उहाँहरूले, केही फरक परेन। अब हाम्रो बाहुल्यता, हाम्रो पार्टीमा बाहुल्यता क्रिस्चियनहरूको छ। क्रिस्चियनहरूको बाहुल्यता हुँदैमा हाम्रो पार्टीलाई चाहिँ क्रिस्चियन पार्टी भनेर ट्याग लगाउन मिल्दैन। जस्तै तपाईँले यही कुरा सोच्नुहोस् न, अहिले जुन प्रश्न मलाई गरिरहनु भएको छ यो प्रश्न गरेर तपाईँले हिन्दू के अरे काङ्ग्रेसलाई सोध्नुहोस्, काङ्ग्रेसमा धेरै हिन्दूहरू छन् नि त, त्यो हिन्दू पार्टी हो। एमालेलाई गएर सोध्नुहोस्, एमालेमा धेरै हिन्दूहरू छन् त, त्यो हिन्दू पार्टी हो। रासोपामा धेरै हिन्दूहरू छन् त, त्यो हिन्दू पार्टी हो।
तपाईँहरूको अधिकांश एजेन्डाहरू त इसाईहरूको वकालत गरेको देखिन्छ फेरि।
होइन, यस्तो के हो भने हामी इसाईहरूको मात्रै वकालत गर्दैनौँ। जो पीडित छ, जो विभेदमा परेको छ, जसलाई चाहिँ राज्यले विभेद गरेको छ, तिनीहरूको वकालतमा हामी सबै बोल्छौँ। हामी जातित्व छुवाछुतको विषयमा बोल्छौँ, जसले चाहिँ अहिले तपाईँको चाहिँ चरम विभेद गरेर छुवाछुतको चाहिँ काम गरिरहेको छ उच्च वर्गमा भएका मानिसहरूले। त्यसपछि हामी पीडित जनता, दुखी जनता, शिक्षा नपाउने, स्वास्थ्य उपचार गर्न नपाउने, होइन, सिटामोल खान नपाएर चाहिँ आफ्नो जीवन के अरे मृत्युको मुखमा पुर्याइरहेका मानिसहरूको लागि, तमाम देशको समस्याको लागि यो पार्टीले गर्छ र बोल्छ। यो पार्टी जब नेतृत्वमा पुग्छ, राज्यको नेतृत्वमा, सरकारको नेतृत्वमा, त्यतिखेर गर्ने हो। अहिले त अब हामी त त्यहाँ पुगेकै छैनौँ। हामीले त अहिले त्यो काम गर्छौँ भनेर अहिले हामी हाम्रो पार्टीको एजेन्डालाई लिएर अगाडि बढिरहेका छौँ। हाम्रो त सबै देशलाई बनाउने हो के, जहाँ बाटो पुगेको छैन, जहाँ बत्ती पुगेको छैन, जहाँ शिक्षा पुगेको छैन, जहाँ स्वास्थ्य उपचार पुगेको छैन, अब सबै कुरा जहाँ विकास हुनुपर्ने त्यहाँ विकास भएको छैन, रोजगारीहरू छैन। अहिले हाम्रा तमाम युवावर्गहरू तपाईँ चाहिँ 80देखि 1 करोडको हाराहारीमा चाहिँ तपाईँको 80 लाखदेखि 1 करोडको हाराहारीमा हाम्रा युवा जवानहरू विदेश पलायन छन्।
भोलि तपाईँहरूको पार्टी सरकारमा पुग्यो भने युवाहरूलाई रोजगारी ग्यारेन्टी हुन्छ?
उनीहरूलाई रोक्नको निम्ति यहीँ रोजगारी हो, यस
यसको आधारहरू के के हुन्?
हामी यहाँनिर चाहिँ ती युवाहरूलाई यहीँ आफ्नै देशमा रोजगारी सिर्जना गर्ने, विदेशमा जान नदिने सबै तमाम कुराहरू हामी गर्छौँ।
होइन, त्यो त हिजोको दिनमा पनि नेताहरूले भनेकै थियो। त्यो हिजोको नेताहरूको बोलीलाई हेर्नुभयो भने त्यो अहिले पनि भेटाउनुहुन्छ।
अब यस्तो सुन्नु सुन्नु न सुन्नु न, अब के छ भने नेताहरूले बोले गरेनन्, त्यो त हामीले प्रत्यक्ष देख्यौँ नि त।
त्यो
अब हामी पनि त्यही नै नेताहरू, तिनै पुराना दलहरू, पुराना पार्टीहरू, पुरानो सरकारको शैलीमा गयौँ भने त भोलि जनताले हामीलाई पनि विश्वास गर्दैनन् नि त। हामी त उनीहरूका ती सबै कुराहरूलाई, ती कामहरूलाई, हामीले त्यस्ता कामहरूलाई हामीले छोडेर अब हामी त नयाँ ढङ्गबाट, नयाँ सिराबाट देशमा कसरी रोजगारी ल्याउन सकिन्छ। अहिले तपाईँले जुन भन्नुभयो नि कसरी ल्याउनुहुन्छ, आधार के हो भन्नुभयो नि त। हामी उद्योगहरू खोल्छौँ, हाम्रा खानीहरू सञ्चालन हुन्छन्, हाम्रा जति पनि अहिले पेट्रोलियम पदार्थहरू चाहिँ ठाउँ ठाउँमा छ, के अरे फलाम खानी छ, तामा खानी छ, यस्ताहरू हामी सञ्चालनमा ल्याउँछौँ, हाम्रा उद्योगहरू सञ्चालनमा ल्याउँछौँ। अहिले जति चाहिँ अब दलहरूकै कारणले उद्योगहरू अहिले बन्द भएको छन्, तिनीहरूलाई सञ्चालनमा ल्याउँछौँ, नयाँ नयाँ कुराहरू ल्याउँछौँ हामी, जो चाहिँ रोजगारी सिर्जना गरेर आफ्नै देशमा चाहिँ हाम्रा मान्छेले मात्र होइन, यो देशमा बाहिर अरू देशका अरू गरिब राष्ट्रका मान्छे पनि आएर रोजगारी गर्न पाउने व्यवस्था हामी यहाँ ल्याउँछौँ। त्यो खालको काम हामी गर्छौँ।
तपाईँहरूको पार्टीको केन्द्रीय सचिव लाइन र केन्द्रीय समिति कति कति बन्दैछ अहिले? ठ्याक्कै मलाई पोइन्टमा भनिदिनुहोस्,
होइन, अहिले यस्तो छ हाम्रो, अब अहिले हाम्रो पार्टीको अब नयाँ आउने महाधिवेशनमा अहिले 2083 साउन 12 गतेको महाधिवेशनमा हामीले एउटा खाका ल्याउँछौँ।
ठ्याक्कै भनिदिनुहोस् कतिजनाको समिति छ, कतिजनाको सचिव लाइन छ यहाँ तपाईँहरूको?
सके अब हाम्रो अहिले हाम्रो 26-27 जनाको चाहिँ पदाधिकारी सचिवालय समिति छ। त्यसपछि हाम्रो केन्द्रीय समिति चाहिँ हाम्रो 251 जना छ। अब त्यही आधारमा हामी अगाडि बढ्छौँ र अब देशैभरिका जति जिल्ला छन् हाम्रो देशमा, ती जिल्लाका सबै मानिसहरूलाई प्रतिनिधि मुलुक बनाएर हामी अगाडि बढ्न कोसिस गरिरहेका छौँ। सबैलाई समेट्छौँ भन्ने हाम्रो आशा छ र हामी विश्वास पनि गर्छौँ र त्यही अनुसार हामी सबैलाई समेटेर लिएरै जान्छौँ।
मानिलिउँ तपाईँ यो महाधिवेशनबाट पारित नेतृत्व तपाईँकै हातमा आयो, अब पार्टीको अब आउने रणनीतिहरू चाहिँ के के हुन्छ? मलाई 1 2 3 गरी भनिदिनुहोस् यो विषयमा चाहिँ तपाईँले।
होइन, अब रणनीति त हाम्रो जुन कुराको अहिले तपाईँको छ, के अरे देशमा विकृतिहरू छ, त्यो विकृतिलाई चाहिँ हामीले निस्तेज गर्ने एक नम्बरमै, होइन। भ्रष्टाचार मौलाएको छ, भ्रष्टाचारलाई रोक्ने। त्यसपछि हाम्रो भ्रष्टाचारलाई रोकिसकेपछि अनि त्यो भ्रष्टाचार भएका पैसा जब रोकिन्छ, भ्रष्टाचार जब हुँदैन अनि देशमा विकास हुन्छ। दोस्रोमा हामी विकास गर्ने हो, होइन। हाम्रो देश चाहिँ स्विजरल्यान्डभन्दा राम्रो देश हो। हामीले त यहाँ त भ्रष्टाचार गरेर देशमा चाहिँ विकास नगरेर हाम्रो देश गरिब भएको हो नि त। हाम्रो देश त धेरै धनी देश हो, तर हामीले त्यो काम गरेनौँ कि हाम्रा नेताहरूले गर्नु भएन कि, होइन।
अनि स्विजरल्यान्ड बनाउँछु भनेर आजभन्दा 20-25 वर्ष अगाडि प्रचण्डले बोलेको बोली तपाईँले सुन्नुभयो होला, स्विजरल्यान्ड 10 वर्षभित्र स्विजरल्यान्ड बनाइदिन्छु भनेर।
अब भनेर मात्रै हुँदैन नि त। होइन, भनेर हुँदैन। हामी 10 वर्षमा स्विजरल्यान्ड बनाउँछौँ पनि भन्दैनौँ।
यहाँ नेपालमा चाहिँ के छ भन्दाखेरि व्यवहारमा भन्दा बोलीमा धेरै छ क्या मान्छे, व्यवहारमा गर्न चाहँदैन।
हो, थाहा छ। हो,
तपाईँहरूको पनि त्यो भोलिको ठेगान हुन्छ हुँदैन, भोलि त्यो आफ्नो त्यो होला, त्यो आफ्नै पाटो होला, तर बोलीमा भन्दा नि व्यवहारमा चाहिँ कार्यान्वयन हुनु पर्यो।
होइन, यस्तो छ बाबु, के छ भने पत्रकार भाइ, हामीले जे बोल्यौँ त्यो गरेनौँ भने जनताले पत्याउँदैनन् के। अनि जनताले नपत्याउने काम गरेर पार्टीमा बसेर पार्टीलाई सञ्चालन गरेर त केही काम छैन नि त, होइन। हामी त जे बोल्छौँ त्यो गर्छौँ, तर त्यो गर्नको निम्ति हामी त्यो ठाउँमा त पुग्नुपर्छ होला नि त, पहिलो नम्बर त, होइन। हामी त्यो ठाउँमा जहाँ पुग्छौँ, जहाँबाट चाहिँ देश सञ्चालन गरिन्छ, जहाँबाट चाहिँ विकास हुन्छ, जहाँबाट चाहिँ तमाम भ्रष्टाचारहरू चाहिँ रोकिन्छन्, होइन, अनि देशमा चाहिँ समग्र रूपमा विकास गर्ने ठाउँमा जब हामी पुग्छौँ अनि त्यहाँबाट बल्ल काम हुन्छ कि। अहिले हामीले चाहेर पनि हामीले केही गर्न सकेका छैनौँ त। हामी त चाहन्छौँ नि अहिले सम्पूर्ण देशवासीहरू चाहिँ सुखी होउन्, खुसी होउन्, उनीहरूको समृद्ध जीवन होस्, उनीहरूले खाना लाउनमा चिन्ता गर्नु नपरोस्, उपचार गर्न चिन्ता गर्नु नपरोस् भन्ने हाम्रो चाहना हो। त्यही नै हो हाम्रो पार्टीको एजेन्डा पनि।
भोलिको दिनमा तपाईँहरूले तपाईँहरूको संयुक्त नागरिक पार्टी अरू पार्टीहरूसँग एकता गर्नु पर्यो भने हुन्छ कि हुँदैन? तपाईँहरूको एकता हुन्छ कि हुँदैन? सम्भावना कतिको छ?
होइन, अब यस्तो छ, पार्टीहरूसँग एकता हुँदैन हुने होइन, पार्टीसँग चाहिँ तपाईँको हाम्रा धेरै पार्टीहरू छन्, अरू अरू पनि हाम्रो सिद्धान्तसँग मिल्ने, हाम्रो के अरे पार्टीको नीति नियम, कार्यदिशा, हाम्रो पार्टीको चाहिँ दस्तावेजहरूसँग मिल्ने पार्टीहरू आए भने हामी एकीकरण गर्छौँ। हामी एक्लै हिँड्छौँ भन्दैनौँ, हामी सबै मिलेरै जानुपर्छ। सकेसम्म हामी एकीकरण गरेर अगाडि बढ्ने उद्देश्यका साथ हामी लागेका छौँ। हामी सबैलाई आह्वान पनि गर्छौँ। म आज यही मिडियाबाट नै आह्वान गर्छु कि म यही मिडियाबाट आह्वान गर्छु कि सबैजना बसौँ, छलफल गरौँ, मिलेर जाउँ।
हामी अहिले अन्तमा छौँ।
जस्तै अहिले हाम्रो जनजागरण पार्टीका अध्यक्ष बीपी खनाल, एपी पार्टीका अध्यक्ष भरत गिरी, रामु आनेका अध्यक्ष हाम्रो डाक्टर जयन्त शाह, हाम्रो मानवतावादी पार्टीका अध्यक्ष हाम्रो मेघबहादुर कामी, हाम्रो अर्को यथार्थवादी पार्टीका अध्यक्ष डाक्टर जितेन्द्र घिमिरे, उहाँहरू सबैलाई म यहीँबाटै आह्वान गर्छु। हामी एक्लै एक्लै हिँडेर कहीँ पुग्दैनौँ, मिलेर जाउँ, मिलेर जाउँ। मिलेर जाने कुरामा तपाईँहरू कन्जुसी नगर्नुहोस् र मिलेर जाने कुरामा तपाईँहरू पटक्कै पछि नहट्नुहोस्। यो तपाईँहरूले सयौँ वर्ष बाँचे पनि मिलेन भने तपाईँहरूले केही गर्न सक्नुहुन्न, हामी केही गर्न सक्दैनौँ।
अन्तमा तपाईँलाई एउटा जाँदा जाँदा एउटा प्रश्न सोधिहालेँ मैले।
मिलेर जाउँ।
यो पछिल्लो समय घटेको लेटेस्ट घटना हो, यो धादिङको रुबिभ्यालीमा जुन क्रसलाई चाहिँ ढलायो भने एउटा अहिले सामाजिक सञ्जालमा जताततै छरपसर छ, यो विषयमा तपाईँहरूको पार्टीको धारणा के छ अहिले?
हाम्रो पार्टीको धारणा के छ भने हाम्रो देशमा धर्मनिरपेक्षता देश हो नि त। धर्मनिरपेक्षता देशमा चाहिँ जसले जुन आस्था मानेर के अरे जुनै धर्म अपनाएर बस्न पाउने देश हो, त्यो संविधानले दिएको छ। अनि अर्काको देशप्रति, अर्काको आस्थाप्रति, अर्काको धर्मप्रति प्रहार गर्ने चाहिँ त्यो गलत कार्य हो। अहिले जुन तपाईँले भन्नुभयो धादिङमा चाहिँ क्रुस ढालियो भनेर, त्यो क्रुस ढाल्नु नितान्त गलत हो। अर्काको आस्थामाथि प्रहार गर्दैन, त्यो धर्मनिरपेक्षताले दिँदैन। किन त्यसरी चाहिँ अराजक बनेर गैर कानुनी ढङ्गले मान्छे अगाडि बढ्छ? भोलि कानुनले साँच्ची नै भन्नु भने सरकार दह्रो भएर चाहिँ कानुन अनुसार कारबाही गर्ने हो भने उनीहरू जेलमा जानुपर्छ।
तपाईँहरूले यो विषयमा विज्ञप्ति तपाईँहरूको पार्टीको आँटेको छ, निकाल्नु भएको छ कि छैन?
हाम्रो पार्टीले अब निकाल्दैछ। हामी हिजो
कहिलेसम्म सार्वजनिक हुन्छ?
मात्रै हामी बसेर छलफल गऱ्यौँ, अब एक दुई दिनमा त्यसको विज्ञप्ति आउँछ, हाम्रो पार्टीको विज्ञप्ति आउँछ।
यसको वास्तविक पछाडि चाहिँ कारण के हो? तपाईँलाई के थाहा छ यो विषयमा? वास्तविक के कारणले गर्दा यो विषयमा?
मलाई केही थाहा छैन, यो मलाई केही थाहा छैन। यो विषयमा म अहिले खुलेर बोल्नको लागि मलाई थाहा पनि हुनुपर्छ। अब त्यहाँ चाहिँ क्रुस ढालियो भन्ने कुरा चाहिँ अहिले छ्यापछ्याप्ती भाइरल भइराखेको छ, त्यो हामीले पनि अब अनलाइन सञ्जालबाटै देखेको हो। अब त्यहाँ कोहीसँग हामीले अहिले बुझी पनि रहेका छैनौँ। अब कतिपय कुराहरू चाहिँ अब आएका छन्, यो फलानो के अरे समुदायले यो क्रुस ढालेको हो भन्ने कुरा कतिपय कुराहरू आएका छन्।
रुबिभ्यालीमा त 85% त क्रिस्चियनहरूको बाहुल्यता छ त, फेरि कसरी सम्भव हुन्छ त यो?
अब त्यही त, अब त्यो 85 क्रिस्चियनहरूको बाहुल्यता भएको ठाउँमा किन त्यही आस्था मान्नेको चाहिँ आस्थामाथि प्रहार हुन्छ त? यो कुरा पनि बुझ्नु पर्यो। अब धादिङवासीहरूले, धादिङका चाहिँ ती क्रिस्चियन समाजहरूले, इसाई समाजहरूले पनि के बुझ्नु पर्यो भने हामी अब एक भएर अगाडि बढ्न जरुरी छ। आज 85%, 85% क्रिस्चियन भएको चाहिँ गाउँमा, ठाउँमा, वडामा, गाउँपालिकामा आज एउटा पार्क बनाउँदाखेरि पार्क बनाएर राखेको चाहिँ क्रुसमाथि के अरे धरपकड अथवा त्यो ढालिन्छ, त्यो माथि प्रहार हुन्छ भने अब हामी एक हुन जरुरी छ भनेर बुझ्नु पर्यो एउटा कुरा। अर्को कुरा के त भन्दा अब त्यहाँ राज्यले फेरि अब त्यहाँ कारवाही गर्दैन भनेदेखि त हामी त फेरि अब भोलि त अर्को ठाउँमा प्रहार हुन्छ। त्यस कारणले हामी अब क्रिस्चियन समुदायहरू चाहिँ सचेत हुनु पर्यो कि हामी चाहिँ पार्लियामेन्टमै पार्टीद्वारा चाहिँ हाम्रा मान्छेहरू त्यहाँ पुर्याउनु पर्यो। त्यहाँ पुर्याइसकेपछि कसैलाई विभेद नगरिकन जो अल्पसङ्ख्यक धार्मिक समुदाय छ उसको हक र हितको निम्ति बोल्ने, उसको के अरे न्याय गर्ने सबै काम सबै धर्मलाई, जस्तै अब हाम्रो भन्छौँ किराँतलाई पनि विभेद हुनु भएन, मुस्लिमलाई पनि विभेद हुनु भएन, बुद्धिस्टलाई पनि हुनु भएन, हिन्दूलाई पनि हुनु भएन, अरू जति धर्म हाम्रो देशमा मान्छन्, आस्था मान्छन्, ती सबैलाई विभेद हुनु हुँदैन। र जसले त्यो आस्थामाथि प्रहार गर्छ उसलाई चाहिँ कानुन अनुसार कारवाही हुनुपर्छ।
हस् हस्
अहिले म पनि अन्तिममा के भन्न चाहेँ भने अहिले म पनि त्यो रुबिभ्यालीमा जो जुन क्रुस ढालियो, कसले ढालो त्यो राज्यले निष्पक्ष छानबिन गरेर उसलाई कारवाही गरोस् भनेर माग गर्दछु।
हस्, अन्तमा धन्यवाद तपाईँको समय दिनुको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।